हेलो, नमस्कार सम्पूर्णमा, स्वागत छ यहाँहरूलाई यो पार्ट 2 भिडियोमा। यो चाहिँ step by step guide model TA1 भन्ने फर्म कसरी भर्ने भनेर टोटल बताउने छु। यो चाहिँ पछिल्लो video social security number first time apply गर्दाखेरि बिचमा आवश्यक पर्ने यो फर्म पनि भरेर पठाउनुहोस् भन्ने खालको एउटा स्टेप आइसके पछाडि यसलाई हामी हेर्छौँ। यसमा चाहिँ हामीले PDF file available छ, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँहरूले कुनै इलेक्ट्रोनिक सपमा गएर प्रिन्ट पनि गर्न सक्नुहुन्छ फर्स्ट पेज, र यसमा डिटेल्सहरू भरेर साइन गरेर सेन्ड गर्नुपर्ने हुन्छ, फोटो खिचेर अपलोड गर्नुहोस्, नभए मोबाइलमै एडिट गरेर फिलअप गर्ने, साइन गर्ने अनि त्यसलाई पिडिएफमा सेन्ड गर्ने। अब म यसलाई डाउनलोड गरेर हेर्छु र यो फाइल्सभित्र सेक्सनभित्र सेभ भएर बस्छ। यो फर्म हो, यो पनि फर्स्ट पेज मात्र हामीलाई चाहिने भएकोले गर्दा यसमा डिटेल्सहरू चेक गर्नुहोस्। तीनवटा सेक्सन छ यो फर्स्ट पेजमा, जम्मा हामीलाई चाहिने यो फर्स्ट पेज मात्रै हो। त्यसमा पनि सेक्सन 2 हामीलाई परेन, फर्स्ट र थर्ड मात्रै हामीले हेर्छौँ। अनि अब म यसलाई एडिट अन गरेँ, यहाँहरूको पनि अब पिडिएफ इनेबल गर्न सकिन्छ, एडिट अन यसरी गर्नुहोस्, आफ्नो फिलअप गर्नुहोस्, नाम, सरनेम। मैले यसलाई अलिकति फरवर्ड गर्दैछु। यो सेक्सन चाहिँ पेनले क्रस मार्क गर्नुपर्ने हुन्छ, जुन चाहिँ म पछि गर्छु, र यसमा पासपोर्टमा क्रस गर्नुपर्ने हुन्छ, पासपोर्ट नम्बर दिनुहोस्, त्यस पछाडि अगाडि बढ्नुहोस्। यसमा डेट अफ बर्थमा चाहिँ फर्स्टमा डे, मन्थ र इयर दिनुहोस्। यो चाहिँ यहाँहरूले प्रिन्ट गरेर गर्दाखेरि सजिलो हुनेलाई एकदम सजिलो हुन्छ, नत्र घर बसेरै यहाँहरूले यसरी भरेर अनि पछि साइन गर्ने अनि यसको पिडिएफ भर्जन अपलोड गरेर पठाइदिने। यसो गर्दा पनि सक्सेस हुन्छ, खासै फरक पर्दैन। यसमा चाहिने डिटेलहरू छन्। अब यसमा तपाईँ जन्मेको ठाउँ भनेको छ, पासपोर्ट अनुसारको दिनुहोस्। नेसनलिदाद भनेको छ, नेपाली लेख्नुहोस् होइन। अनि त्यस पछाडि डोमिसिलियो एड्रेस पनि आउँछ, काइए हो भने काइए दे माम्पोस्तेरिया भनेर मैले चाहिँ फर इक्जाम्पल लेखेको छु। त्यसमा घर नम्बर, पिसो नम्बर छ, अनि पुएर्ता डोरको नेम हुन्छ होइन, वान इजकेर्दा लेखेको छ। पिसो नम्बर लेख्नुहोस् आफ्नो, एकर्डिङ टु चाहिँ पाद्रोनामेन्तो अनुसारको गर्नुपर्ने हुन्छ। र यसरी यहाँहरूले फर्दर अगाडि बढ्दै जाँदाखेरि अब 2 नम्बर सेक्सनमा पुगिन्छ। माथिको फर्स्ट सेक्सनको सबै फिलअप भइसक्यो, पोस्टल कोड पनि फिलअप भयो। अनि 2 नम्बर सेक्सनलाई स्किप गर्नुपर्ने हुन्छ, त्यो चाहिँ रिप्रेजेन्टेटिभहरूले भर्नुपर्ने भएकोले गर्दा। अब थर्डमा हामीले सेम फेरि नोटिफिकेसन एड्रेस कुन हो भन्दाखेरि हामीले पाद्रोनामेन्तो अनुसार पहिले भरेको त्यही एड्रेस हो, इमेल अनि आफ्नो फोन नम्बरहरू मागे अनुसारको यहाँहरूले फिलअप गर्नुहोला। यहाँ चाहिँ अहिले अलिकति ब्लर टाइपले गरिएको छ। यो चाहिँ एक्चुअल डिटेल भरिरहेकोले गर्दाखेरि यसलाई थोरै ब्लर गरिएको हो। अनि अगाडि यसरी सबै भरिसके पछाडि 1 र थर्ड सेक्सन, 1 र 3 नम्बरको सेक्सन फिलअप गरिसके पछाडि यहाँहरूले मुनिपट्टि चाहिँ म्याद्रिद, अब यहाँहरूको प्रोभिन्स लेख्नुहोस् आफ्नो, अनि डेट लेख्नुहोस्, जस्तो 22 जुलाई 2026 लेखेँ। अब यसमा सिग्नेचर गर्नुपर्ने हुन्छ यो फर्स्ट सेक्सनमा। यसरी पेन इनेबल गरेर सिग्नेचर हामीले गऱ्यौँ र यसलाई एकपल्ट फाइनली चेक गर्नुहोस्, सबै डिटेल्सहरू हेर्नुहोस्। फर्स्ट पेज मात्र हो, मुनितिर केही पनि हेर्नु परेन होइन। यो फर्स्ट पेजमा अब मैले पेन इनेबल गरेकोले अघिको पासपोर्ट भन्ने ठाउँमा क्रस चेक गरेँ, टिक मार्क गर्नुपर्ने हुन्छ, क्रस गर्नुहोस् टिक मार्क गर्दाखेरि। अनि जहाँ जहाँ टिक मार्क गर्नुपर्ने छ त्यो पनि हेर्नुहोला। यहाँले यो फर्म ध्यान दिएर हेर्नुहोस्। यसरी दुई ठाउँमा मैले टिक मार्क गरेँ अनि मुनिपट्टि सिग्नेचर छ, आफ्नो एक्चुअल सिग्नेचर पासपोर्टमा भए अनुसारको गर्नुहोस्। अनि सबै डिटेल भरिसके पछाडि यसलाई सेभ टु फाइल्स गर्नुहोस्। त्यहाँ मुनिपट्टि TA1 भनेर आइरहेछ, यसलाई मैले अलिक सजिलो नाम दिन्छु अनि .pdf कुनै name.pdf गरेपछि सेभ गरेँ, मलाई खोज्न सजिलो हुन्छ हैन। वाट्सएपमा सेयर गर्दा पनि अलिकति लस्ट हुने सम्भावना हुन्न। अब यसलाई मैले फाइल्सभित्र मलाई थाहा भएकोले गर्दा यही नम्बर खोजेर नाम खोजेर मैले अपलोड गरिदिन्छु। यसरी फर्दर यो सोसियल सेक्युरिटीको आइडेन्टिफिकेसन भनौँ असाइनेसन गर्दाखेरि यो फर्म अत्यन्त जरुरी भएकोले गर्दाखेरि यसलाई तपाईहरुले एप्लिकेसनभित्र एडिसनल डकुमेन्ट्समा पनि एउटा कुनै टाइटल गरेर फेरि त्यसलाई एड गरेर सेन्ड गर्न सक्नुहुन्छ। यस पछाडि यो सोसल सेक्युरिटी अफिस TGSS भनौँ तेस्रो एरियाको अफिसले सबै डकुमेन्टहरू चेक गर्छन्, अरू चाहिने डकुमेन्टहरू पनि हेर्छन्। पछिल्लो भिडियोमा मैले सबै बताएको छु, यहाँहरूले ध्यान दिएर हेर्नुहोला, त्यो भिडियोलाई फलो गर्नुहोला।